त्यही त नि।
उसको चाहिँ अझ मेरो म त प्रेग्नेन्ट छु।
हेलो एभ्रिवान, नमस्ते। तपाईँलाई स्वागत छ अनि मेरो भिडियोहरूलाई मन पराइदिनु भएको छ, त्यसको लागि thank you very much. र आज नयाँ भिडियो छ। नयाँ भिडियो चाहिँ मै माथि प्र्याङ्क भएको छ। जहिले पनि मैले अरूलाई प्र्याङ्क गर्ने, आज चाहिँ म माथि नै प्र्याङ्क भएको छ। सो सञ्जीव एन्ड निशा मिलेर र कोरोना भाइरसको सँग रिलेटेड केही भिडियोहरू चाहिँ म माथि प्र्याङ्क गरेको छ। सो मेरो रियाक्सन चाहिँ खतरा आएको छ, मलाई गाली नगर्नु होला र पुरै भिडियो हेरेर साथ दिनु होला। सो सञ्जीवले पनि पोस्ट गर्छ जस्तो लाग्छ। म भिडियो तपाईँलाई प्रस्तुत गर्छु है त।
गाइस, टिभी भन्दा पनि अब चाहिँ हाम्रो सुरक्षालाई प्र्याङ्क गर्दैछौँ होइन। र हामी चाहिँ प्र्याङ्क गर्दैछ। हामीसँग यहाँ PCR टेस्टको चाहिँ हामीसँग रिपोर्ट छ होइन।
यो चाहिँ
सानो सरलाई, सुरक्षालाई सोधेँ।
गाना गाइरहेको छु पछाडि। यो चाहिँ PCR पोजिटिभ भएको टेस्टको रिजल्ट हो।
उसले चाहिँ यो डुप्लिकेट
डुप्लिकेट हो फेरि।
मलाई चाहिँ फोटोकपी मात्र भनेर देखाउने उसले सोचेको छ। अरूको नामको आफ्नो नाम एडिट गरेर प्रिन्ट गरेर लिएर आएको छ उसले। हामी चाहिँ उसलाई यही देखाउँदैछौँ होइन।
यो
आवाज त आइरह होला नि है।
अस्ति सुरक्षाले
गर्छु म पहिला यसलाई लक गरिदिन्छु।
अस्ति सुरक्षाले मलाई प्र्याङ्क गर्यो, नराम्रोसँग प्र्याङ्क गर्यो। अब त्यत्रो उस गरिरहेछन् मान्छेहरूले, कमेन्ट गरिरहेछन्, कोहीले पे ब्याक गर्नु पऱ्यो, सुरक्षाले पनि प्र्याङ्क गर्नु पऱ्यो भन्ने कमेन्ट आइरहेको थियो होइन। त्यही भएर मैले आफूले गर्न नसकेर निशालाई बिहान नै फोन गरेर अनि यस्तो यस्तो प्लान छ, सुरक्षालाई नभनिकन प्र्याङ्क गरौँ भनेर उसलाई आफ्नो टिममा राखेर अनि आज
किनकि मलाई पनि, मैले पनि बदला लिनु छ नि त, मलाई पनि प्र्याङ्क गरे हो नि त, प्रेग्नेन्सी प्र्याङ्क मलाई सुरुमा गरेर। Now Sanjeev Nisha fights back.
माथि बसेको।
सन्चो छैन, म त खाटमा बस्थेँ, ऊ पनि माथि माथि आयो, म मेरो माथि माथि आयो।
कस्तो माथि माथि?
म आएको खाटमा ऊ पनि।
म के बुझौँ यस कुरालाई लिएर आखिरमा तिमीहरू बिच के चल्दैछ? अनि कस्तो कहिले हाल्छौ त्यो भिडियो?
कस्तो म त पल्टिन
चाँडै।
म मोबाइल लिएर आउँछु।
पल्टिने तिमी कि तिमीले?
मलाई सन्चो छैन भनेर यत्रो भनिरहेको छु यार म।
के भयो? कोरोना त यस्तो दिक्क पुर्यायो, छ्या, म त वाक्क भइसक्यो।
बस बस।
केही प्रश्न थप्दा ओके। भोलिलाई काम छ यार।
एउटा
स्टोरी बनाउनु पर्ने एउटा न्युजको।
एउटा कुरा भन्नु थियो यार।
के भयो?
बस बस।
के हो? घर जग्गा मेरो
जहिले पनि एउटा कुरा भन्नु।
एउटा कुरा भन्नु थियो।
उठा तिमी।
मलाई कस्तो अलिकति मलाई सन्चै भएन नि।
ऊ चाहिँ उठ्नु।
हो र?
होइन त।
के भयो तिमीलाई?
अलिक भर्खर सन्चो
उसलाई कोरोना लागेको जस्तो अनुभूति भइरहेछ मलाई।
मलाई पनि त्यस्तै लागिरहेको।
एउटा कुरा भन्न पर्ने थियो होइन।
प्रपोज गर्न लाग्यो क्या अहिले?
अलि सिरियसै छ।
सिरियस कुरा हो।
सिरियसै कुरा छ होइन। यो पढ्छौ कि आफै?
के हो यो? ओए, यो त कोरोनाको होइन रिपोर्ट।
नाम हेरेको कसको हो?
तिम्रो हो यो। कसम। ओए, साँच्चै आएको?
भर्खरै तिमी उता कफी बनाउन
यस्तो थियो, मलाई तिमीहरूले यस्तो थियो कि कोरोना के अरे, तिमीहरूले प्र्याङ्क गर्ने बेला चाहिँ अलिक गाह्रो भइरहेको थियो मलाई।
किन नदेखाएको अघि?
पछि मैले टेस्ट टेस्ट होइन, मैले खास गरी यो भन्छु भनेर, यही भन्छु भनेर आज ठ्याक्क जुरेको थियो होइन।
किन नभने त, कस्तो मान्छे यार। यसो लापरवाही गर्नुहुन्न नि।
अनि खाना आज
त्यही भएर होला यार तिमीलाई त्यस्तो भएको।
मलाई त्यही, म उसलाई भेटेदेखि मलाई नि बिसन्चो भइरहेको थियो नि त। अनि उसले मलाई त्यो भन्ने बित्तिकै कोरोना हो कि क्या, मलाई कस्तो आत्तिसक्यो। म भर्खरै तिमी कफी बनाउनु जाँदा उसले मलाई भन्यो, अब तिमीलाई भन्ने कि नभन्ने, तिमीलाई भन्ने कि नभन्ने
अघि किन तिमी हिँड्ने होइन नि त, तिमी यसरी पोजिटिभ रिपोर्ट लिएर तिमी हिँड्ने हो?
मैले पनि त्यही तिमीलाई भन्ने कि नभन्ने भनेर फिक्स नै भएन कि मैले उसलाई भन भनेर भनेको कि अब सँगै बस्ने।
अनि भन्नु पऱ्यो नि त।
होइन, कस्तो कस्तो तालको मान्छे तिमी, त्यस्तो पोजिटिभ रिपोर्ट आइसकेपछि तिमी यसरी हिँड्ने होइन नि त। के गरे?
होइन, त्यही पनि अब यस्तो मैले यो जचाउने बेलामा उनीहरूले भन्थ्यो कि कन्ट्याक्ट ट्रेसिङमा को को पर्छ सबैलाई इन्फर्म।
के कन्ट्याक्ट सार्न आयो अनि कन्ट्याक्ट ट्रेसिङ भन्छ यार।
अनि यो त उस भइसक्यो, हामी प्र्याङ्क गर्ने बेलामै त्यो खोकी उस भएको थियो होइन, त्यही भएर यो त धेरै उस
अब त्यो बेलामा हामी त्यो उता प्र्याङ्क गर्ने बेलामा
म त मुटु ढुक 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 भयो यार।
मलाई
हिजो भर्खर भाइ घर गएको छ, घर हजुरआमा हुनुहुन्छ, टेन्सन भयो नि।
मलाई
त्यति बेला हामी प्र्याङ्क गर्ने बेला तिमीले मलाई समातेर तान्ने त्यसो गर्ने गरेको थियो, त्यही भएर एकचोटि अब
पानी पनि जुठो भयो खायो क्या, यहाँ अझै सँगै छ,
अनि त्यही त नि, अब त्यो उस त केही पनि भएन, सिम्टम्स त के आएको तिम्रो?
अझै सँगै छ।
मलाई यस्तो छ कि
अहिले भनेको अहिलेको जेनेरेसनलाई कि तिमीलाई थाहा छैन, सिम्टम्स नै देखेको छैन, उसले चाहिँ अरूलाई सार्ने हो कि यस्तो हुन्छ, सिम्टम्स नै देखिरहेको छैन क्या अहिले। अब सिम्टम्स नदेखिएपछि त कोषमा के छ, मलाई सिम्टम्स देखेको छैन भने त्यसरी लखर लखर हिँड्ने होइन नि यार।
होइन यस्तो
मैले खाना खाने
मलाई देखिरह फेरि मलाई हेर न, मलाई हिजोदेखि मैले तिमीलाई अस्तिदेखिबाट मलाई गाह्रो भइरहेछ भनेर मैले भनेको हो नि त। मलाई चाहिँ आयो कि मलाई कोरोना उसको सर्यो क्या जस्तो लागिरहेछ कि गाह्रो भएर चाहिँ मलाई
मेरो त मुटु ढुक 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 भयो यार,
बस न बस, के कहाँ बस।
कोरोना सर्यो।
अब सरिसकेपछि त अब आइसकेपछि त्यसरी
त्यो
त्यो कुरा होइन नि, अनि सबै काम ठप्प हुन्छ।
सर्यो त्यही अब त्यही त अब गाह्रो भयो होइन।
बस बस, नडराउ, म त्यस्तो खाने खाने होइन।
उसले चाहिँ हामीलाई के भन्न खोजेको भने आएर उसलाई पनि अब बिचरा कस्तो यस्तो भयो कि मलाई बिहान फोन गर्यो होइन उसले, अनि त्यस पछाडि तिमीले बोलायो नि त होइन, अनि आउने कि नआउने भनेर भन्यो होइन।
मलाई फेरि तिमीलाई भन्न सकेन कि, तिमीलाई भन्न सकेन, मैले निशालाई पहिला
अनि रिपोर्ट आइसकेपछि तिमीले भन्न सक्ने नसक्ने नै कुरा होइन नि सञ्जीव यार।
यसो उसलाई यसो भयो कि त्यो त हामीले भेटिसकेका थियौँ, अहिलेसम्म ऊ कन्ट्याक्टमा आएको भनेको दुई चारजनामा हामी पऱ्यौँ होइन। अनि उसले चाहिँ त्यही त अब उसले त्यही त फोनमा भन्दाखेरि झन् मान्छेलाई टेन्सन हुन्छ, अरू भेटेरै भनौँ भन्ने उसको विचार आएछ क्या।
मैले फोनमा भन्ने हो नि त्यो त। अनि मैले खाना खाने प्लान पनि बरु दसैँपछि राखेँ, भाइ हिजो मात्रै घर गयो मेरो।
अनि त्यही मलाई नि यस्तो भयो, म त्यही भएर मलाई हुन्छ नि यो रुगा लागिरहेको थियो नि होइन, मलाई जहाँसम्म लागिरहेछ मलाई पनि कोरोनाको सिम्टम्स देखिन थाल्यो कि मलाई घाँटी पनि दुखिरहेछ, खोकी लाग्ला लाग्ला जस्तो भइरहेछ,
ला मलाई नि हिजो टाउको दुखिरहेको थियो, टेन्सन भइसक्यो।
टाउको दुखेछ।
जिउ दुखिरहेछ मलाई।
टेन्सन त नलिए हेर, अब तिमीले पनि टेस्ट गराउन जानुपर्छ, मैले भनिसकेको छु सिम्टम्स त्यही त देखेन।
अनि खोइ त तिमीलाई त्यस्तो खासै सिम्टम्सहरू त केही देखेन
मलाई त यो निशालाई बिहान फोन गर्दाखेरि
अहिलेको सुन न, अहिलेको मेन प्रब्लम भनेकै सिम्टम्स नदेखिनु हो के। अनि तिमी मास्क पनि नलाइकन एटलिस्ट भन्नु त पर्छ नि।
होइन?
म त सेनिटाइजरको डब्बै लिएर आउँछु।
ल्यायो हुन्छ ल ल्यायो।
कस्तो यार, डरै लाग्यो मलाई, कस्तो रहेछ यो।
प्र्याङ्क गर्दै आउनु पर्यो।
को रहेछ त एकैछिन भोइस रेकर्ड भइरहेको,
हो त्यो धन्नै कभर, ए धन्नै कभर गरिरहेको छ।
मैले कभर गरेर राखेको छु।
के गर्नु के गर्नु
गाइस
अनि भन्नु पर्छ नि यार, कस्तो मास्क लगाएर आउँछु।
हेर हेर, म पनि यो पोजिटिभ।
मास्क लगाएर आयो
बस बस बस, होइन बस।
होइन, मास्क लगाएर बस्छ, मास्क लगाएर।
मेरो त अफिस ध्वस्त हुन्छ यार,
अब के गरेको थियो फेरि?
मेरो त अफिसै ध्वस्त हुन्छ यार। अनि मार्छन् सरले मलाई कोरोना लाग्यो हामीलाई।
म
मेरो झन् सोच न, घरमा मम्मी बहिनी दुवैजनाको अपरेसन गरेको, मलाई कति डर भयो होला भनेर, तर पनि अब
त्यही त बस त,
ल ल ल,
कोरोना लागेको छ ठिकै छ भनेर।
बस बस।
अब
म त के
जसलाई कोरोना लाग्यो उसले लाउन भन्छ यार।
अलि अलि थोरै हाले
यहाँ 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 माथि माथि ल ल।
भयो।
कस्तो मान्छे तिमी, कस्तो त्यस्तो गर्ने होइन नि सञ्जीव, तिमीले हामीलाई त भन्यो हेर होइन।
ओइ मलाई त बास्ना पनि आएन, कोरोनाले त बास्ना पनि हराउँछ होइन।
अहिले त झन् स्वाद नआउने के के हो नि त अहिले त।
मलाई त्यही भएर हिजोदेखि स्वाद पनि मलाई पनि स्वाद आइरहेको छैन क्या।
बस तिमी नडराउ नि त्यस्तै, तिमी कहाँ भागेको त्यस्तै।
मेरो त मुटु बोलिसक्यो के।
मलाई चाहिँ
हेर अब लाएपछि हेर साथीहरू सबैलाई लाग्छ हेर।
तिमी सार्न आयो कि क्या हो?
सार्न होइन, मलाई होइन, मलाई सम्झना लागेको थियो पहिल्यैदेखि के सबैलाई
मलाई त लाग्यो लाग्यो म सबलाई सार्छु भनेर हिँडेको जस्तो छ क्या। होइन तर यसो हो, तिमीलाई कोरोना लागेको भनिसके पछाडि अब लागे नै पनि अब त्यो टाइममा हामीलाई नसरेको हुनसक्छ नि त। प्र्याङ्क गरेको बेला हामी जुठो जुठो केही खाएको पनि थिएन होइन।
म त पानी खाएको थिएँ उसको।
पोजिटिभ भयो हुँदैमा अनि त्यो डराउनु पर्ने छैन पर्ने क्या।
त्यस्तो अनि पोजिटिभ भएपछि त डराउनु, अरू केमा डराउनु त?
होइन तर होइन, तर तिमीले चाहिँ हामीलाई चाहिँ अहिले नभेटेर चाहिँ हामीलाई अवेर चाहिँ गर्नु पर्थ्यो कि बरु नभेटिकन होइन।
कस्तो लापरवाही गरे यार तिमीले,
यस्तो मैले त्यही त
त्यही तिमीले लापरवाही गरेको हाम्रो लागि गाह्रो
अति यस्तो यस्तो राम्रो
मलाई यो
भयो नि
होइन नि।
रिपोर्ट मैले आएको भनेको आजै हो होइन, मैले आज बिहान रिपोर्ट लिएर उसलाई कन्ट्याक्ट गरेँ।
अब।
आज बिहान रिपोर्ट लिएर अरे, अनि आज बिहान रिपोर्ट आएपछि तिमीले फोन गर्दा तिमीले मलाई त कोरोना पोजिटिभ भयो नि भन्नुपर्छ नि। कस्तो लापरवाही गरे।
त्यो त हो हेर,
अफिसको बोसलाई हाम्रो एकजनालाई मात्रै कोरोना भयो भने त अफिसै सिल गरिदिन्छ नि यार। म त लापरवाही गर्नै मिल्दैन।
यसो हो कि उसले मलाई बिहान फोन गरेर भनेको थियो, मलाई थाहा थिएन तिमीले उसलाई खाना खान बोलाछौ भनेर, उसले मलाई पछि भन्यो होइन। अनि अहिले केही नभन, म भेटेर डिस्टेन्स मेन्टेन गरेरै भन्छु भनेर भन्यो उसले।
त्यही त मलाई खाना
डिस्टेन्स त अघि त्यत्रो भिडियो बनाएको होइन।
मलाई त लागिसकेको छ, मलाई त सरिसकेको छ कोरोना।
खाना खान बोलाइसकेको थियो त मैले त्यही आएर एकचोटि उस गर्छु भन्छु होइन, साथी हो, मलाई थाहा लाग्थ्यो त्यो त्यस्तो के रियाक्सन गर्दैन होला भनेर।
होइन, रियाक्सन गर्ने कुरा यस्तो हो नि त, टाइमै यस्तै छ नि त सञ्जीव अहिले हेर होइन,
सुरक्षा अलिकति सानो अलिक पानी ल्याइदिउँ न, अनि फेरि कुरा गरौँ न।
कस्तो त्यो होइन नि त। अनि तिमीले बुझ्नु पर्थ्यो कि त्यो म मास्क लाऊ, कोरोना ला मान्छेले
मलाई कोरोना ला मान्छे चाहिँ मलाई नि ला होला, म त
मास्क लाऊ, टाँसिएर पऱ्यो त्यही
मरेन, म त कोरोना लागेपछि उहीसँग, म त उहीसँग बाँच्ने उहीसँग मर्ने हो।
उसलाई झन् ऊ बिरामी भइरह यार। यस्तो लापरवाही कुरा नगर, यता अलिक यता बस त।
त्यस्तो डराउनु पर्दैन।
यस्तो त्यस्तो बानी त्यो राम्रो होइन कि। अघि हामीले जुठो पनि खायो चाउमिन।
कहाँ कहाँ गाउँको फेरि?
मलाई चाहिँ चिसो लागिरहेछ।
भाइ जस्तो
डर लागिरहन्छ डर।
अनि अघि चाउमिन जुठो पनि खायो होइन?
ए अँ।
जुठो खा,
चाउमिन जुठो खायो होइन अघि?
पानी दियो उसलाई पहिला, अनि बस न बस, तिमी किन उभिएर हिँडे हिँडे गरिरहेको भनेको के?
मलाई पानी। तिम्रो उसको आफ्नो घरबाट हिँडिरहेको छु।
कस्तो मन आत्तिसक्यो मेरो।
आत्तिनु पर्दैन।
बस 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 बस, बसेर कुरा गरौँ।
आत्तिनु पर्दैनको कुरा होइन नि आमा।
हेर, मलाई थाहा छैन एक्सपिरियन्स अनि के के गर्नुपर्छ भनेर म पनि आएर डराएँ। अब तिमीले खाना बोलाएको थियो, अब नाइ भन्न त मैले सकेन।
नाइ होइन, नाइ भन्न नसक्ने कुरा होइन क्या। तिमीले
टोइलेट गर्न बस्छु यसरी बस्छु।
भन्नु पर्थ्यो कि सन्जीव कोरोना पोजिटिभ भयो भने त्यसो लापरवाही गर्ने होइन त। तिमीलाई सिम्टम्स देखिन तिमीलाई केही हुन सक्छ। अझ मेरो त अझ व्हाइट ब्लड सेल नै कम छ, मलाई त लाग्यो
उसलाई अस्ति भर्खरै व्हाइट ब्लड सेल कम भएर 10-15 दिन भएको।
हस्पिटलाइज गरेर बसेको। कस्तो लापरवाही गरिदिएको
म टाढै बस्नु पर्ने त्यसो भए।
अब नजिक आइसक्यो, अब यहीँ बस।
हाँसेर जुठो खाइसक्यो
अब नजिक आइसक्यो, अब यहीँ बस होइन। अब गर्ने यसो गर्नु पऱ्यो।
होइन, मैले चाहिँ भन्न खोजेँ त्यो उस गरिहालेँ।
अब हेर, अब तिमीलाई कोरोना लाग्यो भने अब हामीलाई कति टाइममा सिम्टम्स देखाउँछ भन्ने कुरा। अब हामी कि त अब कति टाइमसम्म होम क्वारेन्टिन भएर बस्नु पऱ्यो हेर होइन।
छ्या, म त टाउको
अब किनकि दसैँको टाइम छ अहिले नै हो, अलिक कामहरू गरौँ भनेर ऊ पनि अब कति टाइम पाल्पा बसेर आई होइन।
बिजनेस सबै डाउन भएको छ अहिले झन्। अब सुरु गराउन भने तिमी पोजिटिभ लिएर आउँछौ, भोलि बिहान लगाइहाल्यो भने त म त एक्लै छु, के गर्ने हो?
मलाई यहाँ लागिसक्यो यहाँ।
उसले यस्तो लापरवाही गर्नु हुँदैन थियो कि हस्पिटल जानु पर्दैन तिमी कस्तो मान्छे, केही भएको छैन भन्ने होइन कि। क्वारेन्टिन त तिमी जसरी पनि 14 दिन त बस्ने हो, 14 दिनपछि फेरि चेक गर्ने हो।
Thousands of tears later.
यति छ यो उ गर, यसलाई चाहिँ पानीमा भिजाउने, त्यसो गरेर अनि खाने के गरेर थिचेर अनि थोरै काटेर त भन्नुपर्छ नि।
ठिक छ। अब मलाई चाहिँ त्यो उस सोचेर आएको थियो साथी भनेर आएर,
मैले त साथी सम्झेर त अनि मैले पनि भनेको।
त्यही त होइन। ल ठिक छ, अब त्यो भइहाल्यो, म निस्किन्छु। हेर, बस तिमी।
खाना बनाएको छ मेरो जाँदैछु।
अब खाना पनि अब कसरी खाऊँ हेर, अब यस्तो भइसक्यो।
त्यो पोखेला त
कफी पनि छोएन मैले, निस्क्यो नि त है।
हेर, त्यस्तो नगरेर आउन नभन होइन। अब के गर्नु, टाइमै यस्तै छ, साथीभाइ भन्ने बेला छैन, फ्यामिलीले त फ्यामिली भनिरहेको छैन, एकअर्कालाई अब भेट्न जानु छैन, दसैँ मनाउनु पाएको छैन, कस्तो टेन्सन छ भन त दुनियाँ।
हुन त हो, त्यही त नि, मलाई अब यस्तो एक्सपेक्ट गरेको थिएन क्या। निस्किन्छु नि त।
त्यस्तो एक्सपेक्टको कुरै होइन। के भयो
एकछिन जान्दै बस नि तिमी। तिमी यहाँ बस न।
के भयो? अनि त्यो गल्ती उसको हो कि होइन हिसाबमा त उसले भन्नु पर्थ्यो।
गल्ती उसकै हो, बस न बस। होइन, ऊ जान्छु भनेको अब जानुभयो।
सेनिटाइजर लगाउँछु म। उसले एटलिस्ट उसले भन्नु त पर्थ्यो, उसले भन्नु पर्थ्यो नि त।
तर मलाई पनि त्यो यार के अरे, मलाई नै सिम्टम्स हो कि जस्तो लागिरहेछ क्या मलाई पनि।
आखिरमा होइन, उसले गल्ती गरे भने उसले त्यसरी चित्त दुखाउनै मिल्दैन नि। कसरी चित्त दुखाउ, कसरी त्यो उसले गल्ती गरे, उसले भन्नु मिल्दैन भनेपछि त अनि कस्तो कस्तो लापरवाही गरे।
त्यही हो।
मलाई त कस्तो रिस पो उठ्यो अहिले सन्जु देखेर।
सञ्जीव, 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 एकछिन म आइहालेँ।
कस्तो मान्छेहरू हुन्छ नि, अन्त नराम्रो सोच्यो यिनीहरूलाई।
It's a prank! Yeah, it's a prank! It's a prank!
It's a prank.
हजुर, it's a prank!
यहाँ हेर, रेकर्ड गरिरहेको छु, त्यो क्यामेरा छ, रेकर्ड गरिरहेको छु,
क्यामेरा तिम्रो फुलको पछाडि, उता तिम्रो फुलको पछाडि उता।
कहाँ छ?
त्यो पछाडि छ।
ए
Hello guys, it's a prank. अझ मलाई भित्र लिइरहेको थियो। उसले हामीलाई अस्ति प्र्याङ्क गर्दा चाहिँ हुने रे होइन।
त्यही त नि,
उसको चाहिँ अझ मेरो म त प्रेग्नेन्ट छु, उकु उकु भइरहेछ, म त हस्पिटल गएर आएको।
यो त मैले प्रेग्नेन्ट हुनु भन्नु र कोरोना हुँदैन रिपोर्ट देखाउनु भन्नेमा डिफ्रेन्स छ नि त। कस्तो कुरा गरे? म त तिम्रो विश्वास लागेन, तिमीलाई पोजिटिभ छ, जाऊ जाऊ।
भात दिने कि नदिने?
ओके, सो हाम्रो भिडियो धेरै लामो भइसक्यो, हामीले बाई बाई भनिदिइहालौँ होइन।
रिपोर्ट
खास गरी त्यही त, मलाई पनि त्यो दुःख लाग्यो, मन जस्तै कचक्क खायो,
मन कटक्क खायो कोलाई
कटेको कचक्कै खायो अरे लास्टमा।
कटक्क मन कटक्क खायो। हाम्रो को चाहिँ दाई हुनुहुन्छ नि, दाईको नाम पनि मेन्सन गरिदिनुहोस्।
सुरक्षालाई आज बल्ल बल्ल प्र्याङ्क गर्न पाइयो, कस्तो भयो खै थाहा भएन मलाई, हेरिदिनु होला।
मलाई त उसलाई मैले त उसको बोली मिलन मिलन।
मैले प्र्याङ्क गरेको भनेर सोचेको पनि होइन कि अब, किनकि अघि भिडियो बनाएँ नि त, अब रिपोर्ट देखाएको छ अनि कस्तो विश्वासै नलागेको।
मलाई चाहिँ के लागिरहेको थियो नि, तिमीले प्र्याङ्क हो कि भन्ठान्छु कि जस्तो लागिरहेको थियो। फेरि मलाई त हाँस पनि उठिरहेको थियो बेला बेलामा।
अनि फेरि हामी टाँसी पनि रहेको छ, रिपोर्ट पोजिटिभ छ यार।
मलाई त अझ त्यो के अरे उस लिएर आएको थियो सेनिटाइजर।
मास्क लगाएर सेनिटाइजर लगाएर आउँदाखेरि म त
भिडियोमा देखियो देखिएन।
होइन।
ल यति भन्दै इन्ड गर्न चाहन्छु।
यति भन्दा हाम्रा दुई चारवटा प्र्याङ्क यहीँ समाप्त गर्छौँ, धन्यवाद।
यो payback prank.
It's a pay back होइन, Sanjeev Nisha fights back guys होइन, बदला लिएको।
तिमी
तर कोरोनालाई चाहिँ तपाईँले चाहिँ हुन्छ नि हल्का रूपले नलिउ होइन।
हो हो।
यदि तपाईँलाई कोरोना लागेको छ भने साथीभाइलाई भेट्ने मेरो यसो हुन्छ कि जस्तै कोरोनाले
त्यो इन्टेन्सन होइन कि र तिमीलाई इमोसनल्ली अट्याचमेन्ट भन्ने कुरा भनेको फ्यामिलीले फ्यामिली भन्न पाएको छैन, अरू बेला भन्न पाएको छैन होइन।
छैन।
मैले त्यो हिसाबमा भने तिमीले उहीँबाट मलाई यदि लागेको छ भने म उहीँ आएर बरु तिमीलाई पकाउनेदेखि लिएर सब गर्नेदेखि लिएर के गर्नु पर्छ, हस्पिटल लानेदेखि लिएर मैले त्यो गर्थेँ। तर तिमी पोजिटिभ रिपोर्ट लिएर दुनियाँभरि हिँडिरहेको छ यार।
म त ऊ किन ठुली देखेँ म आफूले आफूले यसरी हेरेर छु बसेर पनि। अनि एउटा कुरा चाहिँ मैले एउटा सुझाव चाहिँ मैले के दिन्छु भने होइन, जस्तै हामीले भन्छौँ नि म साथीहरूसँग बस्दाखेरि मलाई त कोरोना लाग्दैन नि भन्ने हाम्रो जुन मेन्टालिटी छ नि त्यो चाहिँ चेन्ज गरौँ क्या। किनकि मेरो साथीलाई त लागेको छैन मलाई पनि लाग्दैन भन्ने होइन क्या। तपाईँको साथीको थ्रुबाट तपाईँलाई जसरी पनि लागेको हुनसक्छ। यसलाई हामीले त्यसो यसलाई भुताल्यौँ, हामीले भुताल्यौँ, यसलाई हामीले भुताल्यौँ, केटाले केटीलाई भुताल्दा हेरासमेन्ट केस लाग्न सक्ला फेरि होइन।
म त के तान्छु ल।
गुर्जो तान्न आइगयो, गुर्जो
गुर्जो मैले
गुर्जो
गुर्जो
यार, मैले मलाई एउटा पनि गुर्जो नराखेर,
तान्न तिम्रो गुर्जो खै ल तिम्रो गुर्जो राख तिम्रो।
गुर्जो पनि गुर्जो राख तिम्रो गुर्जो।
मैले मलाई एउटा पनि नराखेर सञ्जीवलाई गुर्जो ल्याएर दिएको, घरवालीलाई गुर्जो हो।
ल यति नै थियो, सानो प्र्याङ्क थियो।
Okay guys, thank you so much होइन। अनि keep loving us, keep supporting us, अनि बी सेफ, अनि कोरोनाबाट चाहिँ बच्नु होला।
सुरक्षा अनिसाको नि।
Okay, thank you, bye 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 bye
Bye bye bye
मेरो मात्रै भिडियो हेर्ने नहेर्ने,
bye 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 bye. ए अँ, आफूले गर्दा चाहिँ के अरे, आफूले गर्दा चाहिँ राम्रो, अरूले गर्दा के थियो एउटा डायलग।
मलाई पुरै अब गाली गर्ने होला क्या।
ओके बाई बाई। गाली गर्नु सुरक्षा खड्कालाई माया गर्नु चाहिँ तिम्रो नङले घोप्यो।
bye bye.
Okay bye.